साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु अर्को नयाँ भिडियोको साथमा। यो भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईको मनमा पनि अटो किन्ने सोच छ भनेपछि तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। मैले आज यी दुईवटा अटोको बारेमा कुरा गर्नेछु। डिस्प्लेमा तपाई देखिरहनु भएको छ यो दुईवटा अटो, एउटा प्यासेन्जरको लागि भयो भनेपछि एउटा माल सामान ढुवानी गर्नको लागि हो। अहिले तपाई यो माल सामान ढुवानी गर्नेको लागि पनि एकदमै राम्रो चलिराखेको छ बजारमा है। तपाईको यो यस्तै लोबेड दराजहरू अनि गाउँमा खेती किसान गरेका अनि बोराहरू बोक्नको लागि यो एकदमै राम्रो छ। यो तपाईको किलोको हिसाबले यसले भारी बोक्छ है, मजाले यसमा लोड गरेर लग्न सक्नुहुन्छ। तपाई यी दुई मध्ये कुन चाहिँ तपाई गाउँमा चलेको छ अथवा गाउँमै चल्छ भन्ने नि के छ र हैन, हामीले एउटा रोजगारको लागि हामी भिन्नै ठाउँ एक ठाउँ लिएर पनि बस्न सकिन्छ रोजगारको लागि हैन। इभन तपाईले यी दुई मध्येमा कुन चाहिँ मन पर्यो हैन, यदि प्यासेन्जरवाला हो भनेपछि मैले धेरै नै चर्चा गरिसकेको छु। यदि तपाईले यो जुन माल सामान ढुवानी गर्नको लागि अटो लिन चाहनुहुन्छ भने यसमा धेरै नै फाइदा छ हैन। किन भनेपछि जुन तपाईले मैले यात्रुवाहक अटो देखाएको छु नि, मैले यो अटो योभन्दा एकदमै कर पनि सस्तो तिरिन्छ यसमा हैन। यो सिसी पनि एकदम बढी छ हैन, तर भए पनि यसमा धेरै नै छुट छ करमा भन्नुहुन्छ भने हैन। किन भनेपछि यो माल सामान ढुवानी गर्नको लागि भएर होला यसको रुट पर्मिट हैन, यसमा जाँचपास पनि हुँदैन, यो प्राइभेट रातो नम्बर प्लेट लाग्छ यसमा हैन। अनि यसै कारणले नि यसमा धेरै नै कर छुटहरू छ यसमा हैन। अब तपाईले यसैको लागि अब यदि तपाई गाउँठाउँमा हेरेर हैन अब चल्छ भनेपछि यसको लोड बोक्ने क्षमता राम्रै हुन्छ र यो यात्रुवाहक अटोभन्दा चाहिँ यसमा यो अलिकति ठुलो पनि हुन्छ हैन र यसमा सिसी एकदमै बढी पनि हुन्छ। तपाई देखाइमा नि कति ठुलो छ हेर्नुहोस् त, यसमा क्षमता पनि धेरै नै बढी नै हुन्छ हैन। र तपाई यो गाउँघरतिर हैन, यो अहिले यदि तपाई गाउँघरतिर चलेको छैन भने पनि तपाई लगेर सुरुमै स्टार्ट गर्न सक्नुहुन्छ हैन। त्यसो गर्नुभयो भनेपछि तपाईले पहिलेदेखि नै त्यहाँ भएको जति सबै तपाईले कन्ट्याक्टहरू पाउन सक्नुहुन्छ हैन। होला 5-6 महिनासम्म 3-4 महिनासम्म कमाइ नहोला, तर त्यसपछिबाट कमाइ हुने भनेको नि सर्वप्रथम सम्झिने भनेको तपाईले नै हो। यदि पछिबाट कसैले अटो लानुहुन्छ भने पनि पहिला सुरुमा तपाईले सम्झिनुहुन्छ, त्यसपछि उहाँलाई। अब पहिले कन्ट्याक्टको जुन जुन साथीहरूले पहिले सुरुवात गर्नुभएको छ त्यो भनेको एकदमै पक्को हो हैन, एकदमै राम्रो हो हैन। त्यसै कारणले तपाई गाउँतिर पनि यो सञ्चालनमा छैन भने पनि तपाईले नयाँ सुरुवात गर्नुहोस् हैन, एकदमै फाइदाजनकमूलक छ यो हैन। यसमा यो अटुलमा पनि छ, प्याजियोमा पनि छ र यो बजाजमा पनि छ है। मैले टिभीएसको चाहिँ देखेको छैन यो। अब तपाईले यो तीनवटा कम्पनीका जुनसुकै पनि लग्न सक्नुहुन्छ। सकेसम्म पहाड इलाकामा हो भनेपछि अथवा पहाड तराई कुन ठाउँमा हो हैन, तपाईले भन्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यो पनि यही भिडियो मार्फत तपाईलाई रिप्लाई पनि दिनेछु। तपाई यसमा एकदमै राम्रो छ कमाई यसमा अहिलेको हालतमा है। अहिले यो साना साना जुन यिनी ट्र्याक्टरहरू छन् यसको लागि त पुरै नै यसले बजार तपिसकेको छ हाम्रो इलाकामा। अब तपाईकोतिर के कस्तो छ, यदि सञ्चालनमा नभए पनि सञ्चालनमा लिनुहोस् तपाईले, एकदम राम्रो हुनेछ। इभन यो तपाईको पछि पनि हैन, तपाई गाउँघरतिर यो यसो छड्के साइड हेरेर यसमा पछिबाट यदि अप्ठ्यारो परेको बेलामा मान्छे पनि बोक्दा केही हुन्न पछि ढालामा हैन। यसमा मैले देखिराखेको छु ठाउँ ठाउँमा धेरैजनाहरू राखेर यसमा पिकनिक जाँदा यस्तै जाँदा चाहिँ यस्तैमा पनि लगिरहेको देखिरहेको छु मैले। मान्छे नभए पनि सामानहरू यसको काम धेरै नै हुन्छ कि अहिले। पहिले पहिले मान्छेहरूले सामान ओसार पसार गर्नलाई कि त ट्र्याक्टर भन्नु पर्यो, कि त बोलेरो साना गाडीहरू भन्नु पर्यो। अब होइन भनेपछि यस्तो सानोमा लिनुभयो भने अब एकदमै राम्रो हुन्छ। तपाईँले यो गाउँठाउँतिर सञ्चालनमा पनि गराउन सक्नुहुन्छ तपाईँले सुरुबाटै। यदि तपाईँ ठाउँतिर मैले प्यासेन्जरको अटोको बारेमा त धेरै नै भनिसकेको छु हैन। आज मैले यो मालवाहक अटो हैन, सानो सामान बोक्ने भए पनि मालवाहक नै भनौँ, अब तपाईँ योमा सामानहरू ओसार पसार गर्नको लागि एकदमै राम्रो हुन्छ। र यसमा बिचमा अगाडि मान्छे बस्ने पनि हुन्छ।
तपाईँको दुईजनासम्म पनि राख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा लाहुरबाट आउने, जस्तै साउदी, कतार, मलेसियाबाट आउनेहरू पनि यस्तैमा धेरै, मैले यस्तै बोकेको धेरै देख्छु। उहाँहरूको सामान बढी हुन्छ होइन, पछि डालामा सामान राख्यो, त्यसपछि अगाडि एकजना लाहुरे अनि अर्को लाहुरेको बुढी राख्यो, मजाले लग्न पनि सकिन्छ। यो एकदमै राम्रो छ, चिसो पनि हुँदैन, बिहान अगाडि यसरी सिसाले ढाकिएको हुन्छ, त्यसै कारणले चाहिँ एकदमै राम्रो छ यो। तपाईँ गाउँठाउँतिर लगेर तपाईँले मजाले चलाउन सक्नुहुन्छ। यसमा कर पनि एकदमै छुट छ, कम छ, यो अटोभन्दा एकदमै कम छ के। अब तपाईँले कर छुट छ भनेपछि के को छुट भन्नु होला, फेरि यसमा छुट छ भनेर यो भिडियोमा, तर कहाँ पाएँ भन्नु होला, खरिद्नु होला र फेरि मैले भनेको यो अटोभन्दा यसमा कम छ भनेको। अब तपाईँ बुझेर होइन, तपाईँको गाउँठाउँतिर यो अटो सञ्चालन गर्दा पनि एकदम राम्रो हुन्छ। तपाईँ सुरुमा अटो किन्ने बेला नआत्तिनु होला, त्यसपछि लगभग 2-4 महिनासम्म त्यस बेलासम्म तपाईँको थाहा पनि हुँदैन अटो छ योबाट ऊ छ भन्ने होइन। त्यसै कारणले चाहिँ नआत्तिनु होला, 2-4 महिना त्यसपछिबाट चाहिँ कमाई राम्रो हुनसक्छ। इभन तपाईँले पछि अल्छी लाग्यो यो अटो चलाउन र तपाईँले यो एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। रिकन्डिसनमा आएर तपाईँले सम्पर्क गर्नुभयो भने म पनि एक्सचेन्ज पनि गरिदिन सक्छु। मेरो साथीहरू हुनुहुन्छ यस्तै एक्सचेन्ज गर्ने। अब तपाईँ यही छ सुविधा यसमा होइन। अब तपाईँ आफ्नो विचार गर्नुहोला। धन्यवाद।